त्यस पछाडि हामी यो तयार गरिएर ल्याएको शिलापत्र छ। आज अगाडिको टेन्ट राखिएको ठाउँमा गोल्माराजा बुद्ध विहार उपोषधागार धम्महलको शिलान्यास गर्ने कार्यक्रम छ। हामी शिलान्यास गर्नेछौँ। त्यस पछाडि धर्मदेशना कार्यक्रम रहनेछ। त्यस पछाडि कठिन चिवर दान गरिनेछ। त्यस पछाडि समय कम भएकोले भोजन गर्नेछौँ। भोजन पश्चात सम्पूर्ण उपासक उपासिकाहरूले पनि भोजन गरेपछि यहाँ रहेका सङ्घलाई यहाँहरूले दान पुण्य गरेर यहाँ माथिको कार्यक्रमलाई सम्पन्न गरिनेछ भने तल पार्किङमा रहेको ठाउँमा बुद्धको मूर्ति स्थापना पनि गरिनेछ है। बुद्ध मूर्ति पनि स्थापना गरिनेछ। भन्ते उपासिकाहरूले लगायत सबैलाई म अगाडिको रोमा एकमुष्ट आसन ग्रहण गर्न पनि म अगाडि बढाउनेछु। अहिले भने हाम्रो थाई उपासक उपासिकालाई अगाडि आएर सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज गोल्माराजा बुद्ध विहार फोरेस्ट मोनास्ट्री वार्ड 5 नेपालको कठिन चिवरदान कार्यक्रममा प्रमुख दाताको रूपमा आउनुभएका थाई नेपाल मेरिट ब्रिज ग्रुपका श्रद्धेय प्रमुख भन्ते, थाइल्यान्डको कालासिन अञ्चलका डेप्युटी गभर्नर डाक्टर प्राक्रू सिद्धिवरखम भन्तेज्यूलाई उहाँलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। उहाँ आसनमा बसिसक्नु भएको छ। त्यस्तै गरिकन दोस्रो नम्बरमा रहनुभएका भन्ते मुनकाट भन्तेज्यूलाई पनि यहाँ बसिसक्नु भएको छ। त्यस पछाडि मैले अनुरोध गरेँ र उहाँ बसिसक्नु भएको छ। त्यस्तै अखिल नेपाल भिक्षु महासङ्घका कोषाध्यक्ष श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यू पनि आसन ग्रहण गरिसक्नु भएको छ।
साधु
त्यस्तै अखिल नेपाल भिक्षु महासङ्घका केन्द्रीय सदस्य कार्यकारी सदस्य भिक्षु कन्यामूर्ति महास्थविर भन्तेज्यू पनि यहाँ आसन ग्रहण गरिसक्नु भएको छ।
साधु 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 साधु।
त्यस्तै सोखा स्थित बुद्धभूमि बुद्ध विहारका भन्ते कोलित महास्थविर भन्तेज्यू पनि यहाँ आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै अन्य सङ्घ सदस्य भन्तेहरू यहाँ उपस्थित भइसक्नु भएको छ र त्यहाँ अगाडि ड्यासमा कठिन दाता Thai Nepal merit bridge ग्रुपका दाताहरू अगाडि आएर बसिसक्नु भएको छ।
यताको यो साइडमा बसेर खिच्न मिल्छ है, यो साइडमा बसेर खिच्न मिल्छ।
उहाँहरू सबैलाई हामीले तिनपल्ट साधुकार गरेर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
साधु साधु साधु।
मैले आज विशेष धार्मिक कार्यक्रम भएकोले र हाम्रो समय पनि कम भएकोले सबै निमन्त्रणा गरिएका हाम्रा जनप्रतिनिधिहरू सबैलाई हामीले निम्तो गरेका थियौँ। मेयर साहब, वडाध्यक्ष, माननीयज्यू, मैले प्रमुख अतिथिको रूपमा मुख्यमन्त्रीलाई हामीले आमन्त्रण गरेका थियौँ।
उहाँ आउँछु भन्ने खबर आएको थियो, तर अहिलेसम्म आइपुग्नु भएको छैन। र माननीय युवराज भट्टराई पनि हामीले निम्तो गरेका छौँ र उहाँ आइपुग्नु भएको छैन जस्तो मैले लागेको छ। त्यस्तै गरिकन उहाँ आइसकेपछि उहाँलाई हामी यहाँ आसन ग्रहण गराउने नै छौँ। र अन्य पूर्व माननीय हाम्रो मैले नाम बिर्सेँ, रौतहटबाट पूर्व सङ्घीय माननीयज्यू यहाँ अगाडि हुनुहुन्छ, मैले देखाएको छु पूर्व माननीयज्यू, उहाँ पनि उपस्थित हुनुहुन्छ। वाडाध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब, पत्रकार महोदयहरू सबै हुनुहुन्छ। यहाँहरूलाई एकमुष्ट मैले आश्रम ग्रहण आफ्नो यथास्थानमा आश्रम ग्रहण गरिदिनु पनि म अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका यहाँबाट झन्डै 600-700 किलोमिटर अप्ठ्यारो बाटो पार गर्दै बुटवलबाट हिजो नै यहाँ आइपुग्नु भएको छ हाम्रो उपासक उपासिकाहरू। हिजो हामीले गोल्माराजा बुद्ध विहारले रौतहट चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 विशेष गरिकन बागमती स्थित हाम्रा गाउँका साथीहरूले जति सहयोग सक्रिय रूपमा स्वागत गर्नु पर्थ्यो हामीले सकेनौँ। तैपनि उहाँहरूलाई म बिहार प्रमुख हैसियतले यहाँहरूले पाउनुभएको दुःख कष्ट प्रति म क्षमा याचना चाहन्छु। मैले यहाँलाई निम्तो गरेर बोलाएँ, दुःख पाउनुभयो, यो जङ्गलमा टेन्टमा सुत्ने ठाउँ थिएन, दुःखपूर्वक थाकेर आउनुभएको, आफैले सामान तलबाट बोकेर आउनुभयो। हाम्रो मेटा भोलिन्टियर्सका संयोजक गौतम महर्जन हुनुहुन्छ, काठमाडौँबाट आएर यहाँ 1 बजेदेखि सामान बोकेको बोकेकै बोकेको बोकेको गरेर सेवा गर्नुभयो। उहाँहरूको सेवालाई हामी सबै कदर गर्नेछौँ। हाम्रा गाउँका साथीहरू यहाँको सबैले तपाईँहरूले गर्नुभएको सहयोगप्रति पनि म आभारी छु र यसरी नै सधैँ सहयोग गरिरहनुहोस्। तपाईँहरूले गर्नुभएको सहयोगले पक्कै पनि तपाईँको गाउँ सुन्दर बन्नेछ। हामी त भिक्षु जोगी मान्छे, भोलि यहाँ नबस्न पनि सक्छौँ। बचाउनु बिगार्नु तपाईँहरूको हातको कुरा। तपाईँहरूको ठाउँमा साँच्चै भन्नुभन्दाखेरि भिक्षु मेधान्तरको कारणले आज देश विदेशबाट, गाउँ गाउँबाट, नेपालको विभिन्न कुना कुनाबाट यति धेरै श्रद्धापूर्वक तपाईँहरूको घर गागनमा आउनु भएको छ। तपाईँहरू आफै सम्झिनुहोस्, स्थानीयवासी साथीहरू, यसलाई जोगाउनुहुन्छ या बिगार्नुहुन्छ। अब म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब शील प्रदान म शील प्रदान गरिदिनु हुनको लागि श्रद्धेय विपश्वी धम्मराम महास्थविर भन्तेज्यूलाई हार्दिक अनुरोध गर्दछु।